आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दिपेन्द्र कार्की बस्ताकोटी यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष बसाइमा छौँ। यति बेला आसन्न फाल्गुन 21 को प्रतिनिधि सभाको निर्वाचनको लागि देश निर्वाचनमय भएको छ। निर्वाचनमा विभिन्न राजनीतिक दलका उम्मेदवारहरू होमिएका छन्। यसै सन्दर्भमा आज हामी एकजना दैलेखको क्षेत्र नम्बर 2 को एकजना उम्मेदवारसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नेपाल मजदुर किसान पार्टीको तर्फबाट दैलेख जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उम्मेदवार बखत बहादुर थापासँग हामी समसामयिक विषयमा विशेष गरी आसन्न यसै प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी केही कुराकानी गर्न गइरहेका छौँ। कसरी निर्वाचनमा उहाँहरू जनतामा जाँदै हुनुहुन्छ, आफ्ना एजेन्डाहरू के छन्, कसरी विशेष गरी नेपाल मजदुर किसान पार्टी निर्वाचनमा होमिएको छ, समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उम्मेदवार बखत बहादुर थापालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कसरी चल्दैछ यति बेला निर्वाचनको प्रचार प्रसार, कसरी गइरहनु भएको छ? अस्ति 6 गते यहाँहरूले उम्मेदवारी दिइसकेपछि विधिवत रूपमा अब निर्वाचन चुनाव चिन्ह पनि पाइसक्नु भएको छ। विशेष गरी एउटा आधिकारिक उम्मेदवारको रूपमा स्थापित भइसक्नु भएको छ। कसरी गइरहनु भएको छ र प्रचार प्रसार कसरी चलिरहेको छ, यहीँबाट सुरुवात गरौँ।
धन्यवाद छ दिपेन्द्रजी। हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गरिसकेपछि र आधिकारिकता प्राप्त भइसकेपछि उम्मेदवारको जनताका बीचमा भेटघाट गर्ने काम भइरहेको छ। पार्टीको चुनाव चिन्ह मादलमा मतदान गर्न सबैसँग आग्रह गर्दै हामी अगाडि बढिरहेका छौँ। यो नेपाल मजदुर किसान पार्टीले मलाई उम्मेदवार बनाएको छ। म पार्टीको उम्मेदवार हुँ र कामदार जनताको उम्मेदवार पनि हुँ। यहाँ यो राजनैतिक लडाइँ पनि हो, चुनाव भनेको हामी सैद्धान्तिक लडाइँ लडिरहेका छौँ। यति बेला कामदार जनता बीच र सामन्त पुँजीपतिहरूको बीचको लडाइँ हो। पुँजीवादी विचार मान्नेहरूले विभिन्न खालका छलछाम, घुसपैठहरू, लोभ प्रलोभन र आश्वासनको राजनीति गर्नेछन्। हामीले सिद्धान्तकै कुरा गर्नेछौँ, जनताका अधिकारका कुरा गर्नेछौँ, कामदार जनताको अस्तित्वको कुरा गर्नेछौँ र आवश्यकताका विषयलाई उठान गरेर हामी जनताका बीचमा यी कुराहरू लिएर जानेछौँ, जुन कुरा गरिरहेका छौँ जनताको बीचमा अहिले।
तपाईँ मात्र नभएर सबै उम्मेदवारहरूले यही भन्नुहुन्छ, जनतासँगै हामी छौँ, जनताकै आवश्यकताका विषयवस्तुहरू, जनताका विविध समस्याहरू समाधान गर्न हामी लागि पर्नेछौँ भनेर बाचा कबुल गर्ने गर्दछन् र पछि परिणामस्वरूप त्यो चाहिँ गरेको पाइँदैन। तपाईँले पनि त्यही बाटो अथवा त्यही कुराहरू मात्रै गर्ने हो कि खास फरक के छ, कसरी तपाईँलाई विश्वास गर्ने?
हो, तपाईँले भनिरहेको कुरा एकदमै स्वाभाविक छ। आज धेरै मानिसहरूको बिचमा उठिरहेको विषय हो यो। धेरै जनताहरूले भन्ने गर्नुहुन्छ, सबैलाई हामीले पटक पटक मतदान गऱ्यौँ, उनीहरूले धोका दिँदै आए, हामीलाई गरेका बाचा उनीहरूले पुरा गरेनन्, आफ्नो आवश्यकतामा हामीलाई प्रयोग गरियो, हामी प्रयोगको साधन मात्र भयौँ, मतदान हाम्रो लागि उपलब्धिमूलक हुन सकेन, जति पटक मतदान गरे पनि हामी आफैलाई धोका भयो भन्ने कुरा आज सारा जनताहरूले त्यही भनिरहनु भएको छ। तपाईँहरू अहिलेसम्म त्यो परिस्थितिमा हुनुहुन्न, प्रयोगमा आउनुभएको छैन, भोलिको दिनमा त्यही गर्नुहोला कि भन्ने खालका प्रश्नहरू पनि हामीलाई उठ्ने गरेका छन्। यो तपाईँले सोधेको प्रश्न स्वाभाविक छ। तर नितान्त पनि नेपाल मजदुर किसान पार्टीले आफ्नो स्थापना कालदेखि अहिलेसम्म कामदार जनताको हितमा र देशको रक्षामा आफ्नो अभियानलाई निरन्तर अगाडि बढाइरहेको छ। हामी कार्यकर्ताहरू पनि त्यसैमा तल्लीन भएर लागिरहेका छौँ। हाम्रो मुख्य स्वार्थ भनेको सामाजिक स्वार्थ हो। हामी सामाजिकीकरणको सिद्धान्तमा विश्वास गर्छौँ र त्यो सामाजिकीकरणको सिद्धान्तले कामदार जनताको हित गर्छ। श्रमजीवी वर्गको हितमा हामी काम गर्न चाहन्छौँ। अरूले जसरी झुटो आश्वासन बाँडेर गलत काम गरे, जनताको भोट लिएर धोका दिने काम गरे, त्यो हामीबाट पक्कै पनि हुँदैन। किनभने हामी कामदार जनताकै बेसबाट आएका हौँ, मजदुर र किसानका छोराछोरी हौँ, साधारण हली गोठालाका छोराछोरीहरू आज जनताको आवश्यकताको विषयलाई उठाएर हामी जनताको बिचमा गइरहेका छौँ। त्यसैले हामीबाट जनतालाई धोका हुँदैन। मजदुर किसान पार्टीको ठाउँबाट र हामी उम्मेदवारबाट, म उम्मेदवारले जनताका अहितमा कुनै पनि कार्य गर्दैन, त्यस्तो हुँदैन, विश्वास गर्न जनतालाई म आग्रह गर्न चाहन्छु।
विशेष गरी तपाईँलाई दैलेखको क्षेत्र नम्बर 2 का आम मतदाताहरूले किन मतदान गर्ने, अरू उम्मेदवारहरूभन्दा तपाईँ भिन्न, फरक र एउटा योग्य उम्मेदवार हो भनेर कसरी विश्वास गर्ने, अथवा त्यो कुराहरू के छन्, केही एजेन्डाको रूपमा तपाईँले राख्न सक्नुहुन्छ कि के छ?
जस्तै मैले अघि पनि भने, विगत लामो समयदेखि जनताले मतदान गर्दै आए, जिताउँदै आए, कुनै समयमा काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताए, कुनै समयमा एमालेका उम्मेदवारलाई जिताए, कुनै समयमा माओवादीका उम्मेदवारलाई जिताए। पटक पटक सबैलाई विचार गरेर जनताले धोका खाएको स्थिति छ। नेपाल मजदुर किसान पार्टी आफ्नो स्थापना कालदेखि नै कामदार जनताको हितमा आवाज उठाउँदै आएको र त्यो वर्गकै पक्षमा उभिरहेको पार्टी भएको र त्यसै सिद्धान्तबाट प्रशिक्षित हामी कार्यकर्ता भएको हुनाले हामी नितान्त पनि काम गरी खाने वर्गको जनताको हितमा काम गर्न चाहन्छौँ र कामदार जनताको आवाजलाई संसदसम्म लिएर आवाजविहीन जनताको आवाज गुन्जायमान बनाउन चाहन्छौँ। हाम्रो फरक त्यस कुरामा हो। अरूले चुनाव जितेर सहर बजारमा घर कसरी बनाउने, आलिसान महल कसरी बनाउने, ऐस आराम कसरी गर्ने त्यो सपना बोकेर राजनीतिमा आइरहेका छन् भने हामी जनताको चौकीदार बन्न चाहन्छौँ, पहरेदारी गर्न चाहन्छौँ। हाम्रो परिचय त्यस अनुसार म जनतालाई दिन चाहन्छु र हामी प्रतिनिधि सभामा निर्वाचित भएर यदि म गएँ भने, जनताले मलाई विश्वास गरेर जिताउनु भयो भने म जनताको असल चौकीदार बन्न चाहन्छु। म जनताको मालिक होइन, नोकर बन्न चाहन्छु। अरू मालिक बन्न चाहन्छन्, हामी नोकर बन्न चाहन्छौँ। अरू र हामी बिचमा यो कुराको भिन्नता छ।
तपाईँको अलिकति ब्याकग्राउन्डको कुरा गरौँ। हिजो तपाईँ कुन परिवेशमा पार्टीमा कहिलेदेखि आबद्ध हुनुभयो र तपाईँले खास यो समाजको लागि मैले गरेका योगदानहरू यो छन् अथवा म यो समाजको लागि यतिसम्म सङ्घर्ष गरेको छु भन्ने केही त्यस्तो छ?
धन्यवाद छ तपाईँलाई, यो महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनको लागि। म एकदमै साधारण गरिब किसानको घरमा जन्मिएको भैँसी गोठालाको छोरो हुँ। मेरो यथार्थ परिचय, मेरो राजनीतिक ब्याकग्राउन्ड त्यो हो र मेरो आर्थिक ब्याकग्राउन्डको कुरा गर्दा म एकदम साधारण किसानको घरमा खाना लाउन गाह्रो हुँदाहुँदै आफ्नो जीवनयापन गर्दै अगाडि बढेको मेरो जीवन हो। मैले आफ्नो जीवनकालमा व्यक्तिगत जीवनका लागि केही योजना बनाउँदै जीवनलाई अलिक सहज बनाउनेतिर काम गरेँ र देश र जनताको हितमा पनि म निरन्तर रूपमा पार्टीमा कटिबद्ध रूपमा लागिरहेको छु। जस्तै 2044 सालमा कक्षा 7 मा पढ्दादेखि म नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घमा आबद्ध भएर अनि विभिन्न सङ्गठनहरूमा युवाको वडा समितिको अध्यक्ष, अनि गाउँ पार्टीको गाउँ समिति अध्यक्ष, अनि पार्टीको जिल्ला समिति, पार्टीको युवाको जिल्ला समिति, अनि युवाको केन्द्रीय समितिको उपाध्यक्ष, बाँके जिल्लाको जिल्ला अध्यक्ष करिब 10 वर्षको जिम्मेवारी पुरा गरेर म पार्टीको 2081 फागुनमा सम्पन्न भएको 8औं महाधिवेशनबाट अहिले केन्द्रीय सदस्यमा कार्यरत छु। म आफूलाई दाबी गर्छु, म मजदुर र किसानहरूको प्रतिनिधि हुँ, म गरिब जनताको प्रतिनिधि हुँ, किनभने म गरिब घरबाट जन्मिएको हुँ, म किसानको छोरा हुँ, म एक भैँसी गोठालाको छोरा हुँ। त्यसैले ती भैँसी गोठमा बस्ने, ती खेतबारीमा काम गर्ने किसान र उद्योगमा काम गर्ने मजदुरहरूको प्रतिनिधि हुँ भनेर म दाबी गर्न चाहन्छु। मेरो राजनीतिक ब्याकग्राउन्ड पनि त्यो अनुसार नै अगाडि बढिरहेको छ। नितान्त पनि मेरो उद्देश्य देश र जनता, देशलाई कसरी जोगाउने, जनताको अस्तित्वलाई कसरी जोगाउने, कामदार जनताको इज्जतलाई कसरी सम्मान गर्ने, कामदार जनताको मेहनतलाई कसरी सम्मान गर्ने, त्यसलाई कसरी उजागर गर्ने र कामदार बस्तीलाई बौद्धिक बस्तीको रूपमा कसरी रूपान्तरण गर्ने भन्ने उद्देश्य राखेर म देश र जनताको हितको निम्ति पूर्ण रूपमा समर्पित भएर काममा लागिरहेको छु। मेरो अबको बाँकी समय यो 2082 सालको वैशाखदेखि मैले आफूलाई उद्घोष गरेको छु, मेरो बाँकी समय देश र जनताको हितकै निम्ति समर्पित हुन्छु भनेर मैले उद्घोष गरेको छु। यसभन्दा अघिको धेरै लामो समय पनि म जनताकै हितमा आवाज उठाउँदै आएँ। अबको समय पनि मेरो त्यस्तै हो। चुनाव जनताले जिताउनुहुन्छ या हराउनुहुन्छ, मैले त्यसलाई महत्त्व राखिरहेको छैन। म निरन्तर जनताको काममा लागिरहने बरु प्रण गरिरहेको छु। जस्तै चुनावको विषयमा त चुनाव मैले हार्दैन, मैले जित्दैन पनि। मैले सारा जनतालाई, मतदाताहरूलाई भन्न चाहन्छु, जित्नुभयो भने पनि तपाईँहरू जित्नुहुन्छ, हार्नुभयो भने पनि तपाईँहरू हार्नुहुन्छ। हामी त नियमित जनताको हितमा काम गरिरहेका छौँ, निस्वार्थ रूपमा गरिरहेका छौँ। जिताएर पठाउनुहुन्छ, जनताको चौकीदारीको रूपमा काम गर्छौँ। हराउनु भयो भने पनि जनताको चौकीदारी गाउँमा गरिरहन्छौँ। जिताए सदनमा गएर पहरेदारी गर्छौँ। हराउनु भयो भने पनि गाउँ बस्तीमा भएका व्यथिति, अन्याय, अत्याचार, थिचो मिचो, विभेद, यी सबै कुराका विषयमा हामी विरोध गरिरहन्छौँ, आवाज उठाइरहन्छौँ, जनताको ठाउँमा उभिरहेको
तर उम्मेदवार चिनेर सही व्यक्ति, सही राजनीतिक दल चिनेर मतदान गर्नुपर्ने हुन्छ आम मतदाताहरूले, तपाईँको भनाइ यो हो?
हो, मेरो भनाइ त्यो हो। मतदान गर्नु पर्दाखेरि निकै ध्यान दिएर गर्नुपर्छ। यो मतदाताहरू बिक्न हुँदैन भन्छु म। अब मतदाताहरूले बरु उम्मेदवारलाई किन्नुपर्छ, मतदाताहरू किनिनु हुँदैन भन्ने मेरो भनाइ छ। मैले धेरैसँग आग्रह गरिरहेको छु, भेट गरिरहँदाखेरि कृपया तपाईँहरू मलाई किन्नुहोस्, 5 रुपियाँ दिनुहोस्, सहयोग गर्नुहोस्, मतदान पनि गर्नुहोस् र मलाई किन्नुहोस्। भोलि तपाईँले मलाई जुन किनेर मतदान गर्नुहुन्छ, रोजेर मतदान गर्नुहुन्छ, तपाईँलाई फिर्ता लिने अधिकार पनि छ।
जुन बेला मैले बदमासी गर्छु, तपाईँलाई धोका दिन्छु, तपाईँको हित विपरीत काम गर्छु, त्यस बेला मलाई फिर्ता बोलाउने अधिकार पनि तपाईँसँग सुनिश्चित रहन्छ। त्यसैले तपाईँहरू किनिनु हुँदैन, बेचिनु हुँदैन भनेर पनि मैले बारम्बार यो कुरा उठाइरहेको छु। अब यस्तो कुरा किन मैले यो उठाइरहेको छु भन्दाखेरि अब समाजमा धेरै खालको समस्या छ। देश बन्ने, समाज बन्ने भनेको सिद्धान्तबाट हो, दर्शनबाट हो। अब त्यो उद्देश्य चाहिन्छ, योजना चाहिन्छ। अब सपनै नदेखेकाहरूले, उद्देश्य नभएका, योजनै नभएकाहरूले निर्वाचनमा होमिएर त्यसलाई निर्वाचित गराएर केही कुराको उपलब्धि हुँदैन। मैले बारम्बार यो कुरा भन्ने गर्छु अरू बेला पनि, सपना चाहिन्छ। त्यो सपना यस्तो होस् कि जसले निदाउन नदेओस्। जुन सपना हामी सुतेको बेला देख्ने होइन कि जुन सपनाले हामीलाई निदाउन नदेओस्, त्यो खालको सपना देखेर योजनाबद्ध काम गर्नुपर्छ भन्ने कुरालाई म बढी मान्यता दिन्छु। अनि समाजको पीडा र आवश्यकता एकातिर छ, देशको स्थिति अर्कोतिर छ। बेरोजगारी, गरिबी, अशिक्षा र स्वास्थ्यविहीनताको अवस्था एकदमै बढेको छ। अनि भ्रष्टाचार र कमिसन जस्ता व्यथितिहरू धेरै छन् समाजमा। अनि धेरै युवाहरूले पढाइसकेर पनि काम नपाएको पीडा हामी सबैले देखिरहेका छौँ। किसानहरूले मल बिउ र सिँचाइ नपाएर पीडा बेहोरिरहेको अवस्था छ। सही नीति र इमान्दार नेतृत्व नभएर देश बर्बाद अवस्थामा परिरहेको स्थिति हामीले वर्तमान समयमा देखिरहेकै छौँ। त्यसैले अब जनताले बदलिनुपर्ने समय आएको छ यो है। जनता बदलिएर मतदान गर्नुभयो भने, आफू बदलिन चाहनुभयो भने परिवर्तन जरुर पनि हुन्छ। चुनाव जित्दैन भन्ने कुराको आरोप पनि नलगाइदिन पनि म अनुरोध गर्न चाहन्छु। चुनाव त भोटले जित्ने हो, मतदानले जित्ने हो। सबै जनताले मतदान गर्नुभयो भने हामी चुनाव हार्दैनौँ, कुनै पनि हालतमा हार्दैनौँ। हामीले हार्नु भनेको कामदार जनता हार्नु हो। त्यसैले यो दैलेख जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा धेरै कामदार जनताहरू बस्नुहुन्छ, श्रमिक जनताहरू बस्नुहुन्छ। यहाँका जनताहरू सबै हाम्रा सदस्य हुन् भनेर म दाबी गर्न चाहन्छु। कुनै पार्टीले सदस्य बनाएको होला, तर जन्मसिद्ध नै उनीहरू मजदुर किसान पार्टीका सदस्य हुन् भन्ने कुराको दाबी गर्न चाहन्छु। त्यसैले पनि चुप लागेर बस्नु हुँदैन है। भोलि हामीले इतिहास रच्नु छ भने अहिले नै हामीले भविष्यको बाटो देखेर अगाडि बढ्नुपर्छ। मासु खानु छ भने शिकार गर्न सिक्नु पर्यो। अनि तुलसीको आशा गरेका छौँ भने सिस्नो रोप्नु भएन। अनि राम्रो होस् भन्ने आशा गरेका छौँ भने गलतलाई साथ र समर्थन दिनु भएन। सही बाटोमा हामी लाग्नु पर्यो, सही उद्देश्यमा लाग्नु पर्यो। त्यसबाट भविष्य निर्माण हुन्छ। हाम्रो भविष्य र जिम्मेवारीको कुरा गर्न म चाहन्छु सारा मतदाताहरूलाई।
के छ पार्टीको यो क्षेत्र नम्बर 2 मा करिब 5वटा स्थानीय तहहरूमा पार्टीको सङ्गठन कस्तो छ? तपाईँको पार्टीको जस्तै नेपाल मजदुर किसान पार्टीको सङ्गठनको अवस्था कस्तो छ?
अब हामी यहाँ यो निर्वाचन क्षेत्रमा मजदुर किसान पार्टी प्रतिस्पर्धात्मक स्थानमै छ। यहाँ कमजोर छैन, अरूकै प्रतिस्पर्धामा रहेको छ। जस्तै चामुण्डा बिन्दासनी नगरपालिकामा 9वटा वडा छ, त्यहाँ 3 वडा हाम्रो पार्टीले विजय प्राप्त गरेको छ, प्रतिस्पर्धाको सङ्गठन छ। मलाई लाग्छ चामुण्डा बिन्दासनीवासी जनताहरूले मलाई 70-80% भोट बढी दिएर पठाउनुहुन्छ मैले अपेक्षा गरेको छु। त्यो मेरो जन्मभूमि हो।
यसभन्दा अगाडि पनि तपाईँ त्यहाँ एउटा प्रतिनिधिको रूपमा, जनप्रतिनिधिको रूपमा अथवा त्यहाँको उम्मेदवारको रूपमा अगाडि चाहिँ स्थापित हुनुभएको थियो। पछि चाहिँ थोरै मात्रै मत मतान्तरले तपाईँ पछाडि हुनु पर्यो।
हो, 2079 सालको निर्वाचनमा म चामुण्डा बिन्दासनी नगरपालिकामा नगर प्रमुखको उम्मेदवारी दिएर जनताको बिचमा म गएको थिएँ। धेरै जनतासँग मैले मत मागेँ, आवश्यकताका कुरा, समस्याका कुरा सबै राखेको थिएँ। त्यहाँका जनताहरूले मतदान गरेर 3 वडामा हाम्रो पार्टीलाई विजय गराउनु भयो, प्रतिस्पर्धाको रूपमा पुर्याउनु भएको छ र अबको समयमा अग्रस्थानमै पुर्याउनुहुन्छ भन्ने अपेक्षा पनि मैले गरेको छु। सारा कुरालाई हाम्रा मतदाताहरूले निकै ध्यान दिनुहुनेछ। मैले स्मरण गराउन चाहन्छु, यो हाम्रो समाजको समस्या कस्तो छ भन्दाखेरि धेरै कठिनाइले हाम्रो जीवनयापन भइरहेको छ। किसानहरूको उत्पादन छ अनि मूल्य छैन, अनि बच्चासँग सपना छ तर गुणस्तरीय शिक्षा छैन। वर्षौँदेखि सहँदै आएको यो अवस्थाको दोष हो, यो व्यवस्थाको दोष हो। त्यसैले समस्या देख्ने, बुझ्ने अनि समाधान नखोज्ने भयो भने पनि त्यसले उपलब्धि प्राप्त हुन सक्दैन। अब हामी सचेत भयौँ भने, इमान्दार भयौँ भने अनि जनताले सोचेर मतदान गर्ने भयो भने पक्कै पनि हामी अगाडि बढ्छौँ, निर्वाचित हुन्छौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यसमा
तपाईँले, म यहाँनिर रोकेँ तपाईँलाई। अघि यहाँले कुरा गर्नुभयो, मैले मतदातालाई किन्ने होइन, मतदाताले मलाई किन्नुपर्छ। सकेसम्म 5 रुपियाँ दिएर भए पनि मतसँगै सहयोग पनि गर्नुभयो भने भोलि उहाँहरूले आफ्नो परिचय स्थापित गर्न सक्नुहुन्छ र म उहाँहरू बिच समर्पित हुन सक्छु भनेर जुन कुरा गर्नुभयो। खास यति बेलाको चुनाव महँगो छ, करोडौँ करोडौँ खर्च हुन्छ भन्छन्, यहाँले कसरी चुनावलाई आफ्नो खर्चसँग मितव्ययिता गर्नुभएको छ र कसरी खर्चको यो व्यवस्थापन गर्नुभएको छ?
हो, मैले यो कुरा किन उठाएको भन्दाखेरि हाम्रा जनताहरू चलाक भएपछि उनीहरूले पैसा बाँड्न सक्दैनन्, भोज बत्यार गर्न सक्दैनन्। किनभने पहिल्यै बुझ्ने कुरा हो कि निर्वाचन के को लागि लडिन्छ, जनताको प्रतिनिधि हुनको लागि, जनताको सेवा गर्नको लागि, जनताको चौकीदारी गर्न। अघि पनि मैले भने म जनताको चौकीदार बन्न चाहन्छु भनेर। जनताको चौकीदार बन्न जाने मान्छे अनि त्यसले पहिले नै पैसाको चलखेल गर्छ भने त्यो पछि गएर त्यसले त्यो पैसा असुल गर्न खोज्छ। करोडौँ पैसा खर्च गर्नेहरूले धेरै ठाउँमा कमिसन खाने, भ्रष्टाचार गर्ने, जनतालाई लुट्ने कसरी हुन्छ त्यो पैसा असुल गर्नेतिर लाग्छन्। त्यसैले हामी निस्वार्थ रूपमै चुनाव लड्छौँ, निस्वार्थ रूपमै सेवा गर्छौँ भन्ने उद्देश्यले त्यो कुरा मैले राखेको हुँ। त्यसैले कोही उम्मेदवारसँग पैसा लिएर मत दिने कुरामा सोच राख्नु हुँदैन कि बरु उम्मेदवारलाई सहयोग गरेर मत पनि दिनुपर्छ। हामीले सहयोग गरेर मतदान गरेको हौँ, तपाईँले बदमासी गर्न पाइँदैन भन्ने ठाउँ पनि हुन्छ, खबरदारी गर्न पनि पाइन्छ।
भोलि खबरदारी गर्न पाइन्छ।
त्यसैले चाह्यो भने त्यहाँनिर जनताले कठेला समातेर झिकेर ल्याउने अधिकार पनि रहन्छ। किन एक पैसा खाएको पनि हुँदैन कसैको, स्वस्फूर्त ढङ्गले भावनात्मक हिसाबले मत दिएको हुन्छ, सहयोग पनि गरेको हुन्छ। त्यस्तो खालको मतदान गरौँ, स्वाभिमानका साथ मतदान गरौँ, स्व अस्तित्वका साथ मतदान गरौँ भन्नका लागि मैले यो कुरा उठाएको हुँ। र हामी मतदातालाई के भन्न चाहन्छौँ भने मतदान मात्र होइन कि परिवर्तनका मालिक हौँ भनेर सम्झिएर पनि मतदान गर्नुपर्छ भन्न चाहन्छु म। त्यो उहाँहरूले गर्ने मतदान भनेको परिवर्तनको वाहक हुनेछ। अनि अर्को कुरा, त्यो एउटा परिवर्तनको हस्ताक्षर पनि हो। त्यहाँनिर मतदान गर्दाखेरि निकै सोचेर गर्नुपर्छ। त्यसैले मजदुर किसान पार्टी बाहेक यो देशमा परिवर्तनको लागि अर्को पार्टी हुन सक्दैन। यो अन्तिम विकल्पको पार्टी मजदुर किसान पार्टी नै हो, जसले जहाँ जेसुकै जस्तासुकै बकवास गरे पनि, जस्तो हल्ला गरे पनि, जस्ता खालका चर्का कुरा गरे पनि, जस्तो खालको आश्वासन र भरोसाका कुरा दिए पनि अन्तिम विकल्प मजदुर किसान पार्टी हो। त्यसैले ढिलो नगरिकन म मतदाताहरूलाई जोडिन आग्रह गर्दछु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने धेरै पटक मतदान गर्नुभयो सबैलाई, हामीले एकपटक मत मागिरहेका छौँ। एकपटक तपाईँको पार्टीमै बसिरहनुहोस् भन्छु मैले। सबै मतदाता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरू आफ्नै पार्टीमा बस्नुहोस् र हामीलाई एक मत दिएर हेर्नुहोस्। हामीले गरिरहेको कामलाई तपाईँ निहाल्नुहोस् र त्यसपछि मात्र हाम्रो पार्टीमा समर्थन गर्नुहोला। यदि हामीले गल्ती गऱ्यौँ भने तपाईँ हामीलाई गाली गर्नुहोला, हाम्रो नराम्रो प्रचारलाई अगाडि बढाउनुहोला, हामी तपाईँको अगाडि मुख ल्याएर फेरि आउँदैनौँ। एक पटकको निम्ति चान्स दिनुहोस् भनेर हामी
हिजो कुनै बेला त समग्र कर्णाली, यति बेलाको कर्णाली मजदुर किसान पार्टीमय थियो र अहिले मजदुर किसान पार्टी एकदम खुम्चिनु पर्ने अवस्था, एकदम सानो हुनुपर्ने अवस्था कसरी आयो? हिजो विश्वास गर्नुभएको थियो नि कुनै कुनै समय।
अब यो त पुँजीवादी राज्य व्यवस्थाकै दोष हो। पुँजीवादी राज्य व्यवस्थामा पुँजीले प्रश्रय पाउँछ र हरेक मान्छेहरू पुँजीको पछाडि दौडिने, स्वार्थको पछि दौडिने, लोभको पछि दौडिने भएको हुनाले मानिसको बिचमा लोभ र स्वार्थले प्राथमिकता पाउँदाखेरि यो परिस्थिति भयो। केही सङ्ख्याको हिसाबले केही घटे पनि सिद्धान्त मरेको छैन, सिद्धान्त जीवित छ। सिद्धान्त त हामी सबैभन्दा बलिया छौँ, सबैभन्दा मजबुत छौँ।
धेरै धेरै पार्टीमा क्रियाशील व्यक्तित्वहरू नेपाल मजदुर किसान पार्टीकै उत्पादनहरू हुन्। नेपाल मजदुर किसान पार्टीले जन्माएका नेता कार्यकर्ताहरू आज धेरै पार्टीको अग्रपङ्क्तिमा चाहिँ काम गरिरहनु भएको छ।
त्यसैले
दैलेखकै पनि कुरा गर्ने हो भने, क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने पनि धेरैजसो उम्मेदवारहरू, अहिलेको उम्मेदवारहरू, अहिले यति बेला तपाईँसँग प्रतिस्पर्धामा आइरहेको उम्मेदवारहरू पनि नेपाल मजदुर किसान पार्टीकै हिजोका कार्यकर्ताहरू हुन् र नेपाल मजदुर किसान पार्टीकै सन्ततिहरू हुन् भन्ने चाहिँ लाग्छ।
हामीले भनिरहेका छौँ, अवसरको लागि दौडिनेहरू, फाइदाको लागि राजनीति गर्नेहरूसँग नलोभिनुहोस्, नझुकिनुहोस्, नबिक्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ जनताहरूलाई। किन यसो भनिरहेका छौँ भने सबैले आफ्नो स्वार्थको लागि पार्टी चेन्ज गरेका हुन्। हामीले हेऱ्यौँ, चुनावको मुखैमा आएर पनि पार्टी चेन्ज गरेका उदाहरणहरू छन्। म नाम लिँदैन, टिका टिप्पणी गर्दैन, सबै जनतालाई थाहा छ। हिजोको समयमा नेपाल मजदुर किसान पार्टीमा काम गरिरहेका मान्छेहरूले स्वार्थपूर्ति गर्नको निम्ति मजदुर किसान पार्टीबाट स्वार्थ पुरा हुन नसक्ने देखेपछि पार्टी छोड्नुभयो उहाँहरूले। अनि आफ्नो स्वार्थ पुरा गर्नको लागि मजदुर किसान पार्टीलाई कमजोर पार्ने षड्यन्त्र पनि गरियो। त्यसमा हामी खबरदारी गर्न चाहन्छौँ। अब समय नेपाल मजदुर किसान पार्टीको हो। पुराना साथीहरू सबै फर्किराख्नु भएको छ आफ्नो घरमा। चामुण्डा बिन्दासेनी नगरपालिकामा एक खालको अभियानै चलेको छ। धेरै मान्छेहरू हिजो मजदुर किसान पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि एमाले काङ्ग्रेसमा विभाजित हुनुभयो र अहिले फेरि आफ्नै घरमा फर्किने लहर चलिरहेको छ। मलाई लाग्छ अबको समय नेपाल मजदुर किसान पार्टीकै हो। त्यसैले जनताहरू यसमा कुनै पनि कुरामा नझुक्किएर हामीप्रति विश्वास गर्न, भरोसा गर्न म आग्रह गर्न चाहन्छु।
अब हामीले कुरा गऱ्यौँ प्रचार प्रसारका कुराहरू पनि के छ तपाईँहरूको अभियान जिल्लाभरि कुनै त्यस्तो रुटबाट हामी गएर प्रचार प्रसार गर्छौँ भन्ने छ कि जनतासँग गर्ने छ कि ठुला कार्यक्रमहरू गरेर जाने छ कि कसरी जनतालाई एउटा सचेत गर्दै हुनुहुन्छ र जनता माझ अथवा मतदाताहरू बिच जाँदै हुनुहुन्छ?
अहिले हामी जनताको घर बस्तीमै छौँ, टोल टोलमा गाउँ गाउँमा गइराखेका छौँ र हामीले ठाउँ ठाउँमा हाम्रा भेलाहरू साथीहरूसँग भेटघाट, पार्टी सङ्गठन बिचमा र अरू साथीहरूसँग, जनताहरूसँग, मतदाताहरूसँग हाम्रो भेटघाट गर्ने काम भइरहेको छ। हिजो हामी चामुण्डा बिन्डासैनी नगरपालिकामा साथीहरूको बिचमा भेलामा थियौँ। आज चामुण्डाकै एरियातिर हामी गाउँ बस्तीमा भेटघाटमा थियौँ र भोलि 8-20 नगरपालिकामा हाम्रो पार्टीको भेला हुँदैछ निर्वाचन सम्बन्धी 12 गते। अनि 13 गते हामी ठाँटीगाँत गाउँपालिकामा त्यहाँको पालिकाको भेला गर्दैछौँ। त्यसपछि 16 गते हामी दुल्लुमा हाम्रो जिल्लाको युवाको भेला र त्यसपछि दुल्लु नगरपालिकाको भेलासँगै छलफल हामी गर्दैछौँ। हामी चुनावको तयारीमै खटिरहेका छौँ। सारा जनतासँग हामीले यही कुरा आग्रह गरिरहेका छौँ कि यो एउटै मात्र हामी कुरा गर्न चाहन्छौँ, परिवर्तन कसैले उपहार दिने कुरा होइन। परिवर्तन भनेको आफैबाट सुरु गर्ने कुरा हो। अनि हाम्रो आवाजले, हाम्रो मतले डटेर लिने अथवा लडेर लिने अधिकार हामीले खोसेर लिने कुरा हो। त्यसैले अहिले यहाँ अधिकार खोज्ने बेला आएको हो, अधिकार लिने बेला आएको हो। जनताले अधिकार अर्कोसँग खोसेर दिने बेला हो यो। आज जनताको हातमा, मतदाताहरूको हातमा यो निर्णय छ। त्यसैले गलतलाई सहने होइन, चुनौती दिने हो है। अहिलेसम्म गल्ती गरेका मान्छेहरूलाई सहेर बस्ने, चुप लागेर बस्ने, फेरि पनि अझ उनैलाई सहयोग गर्ने होइन कि त्यहाँ चुनौती दिने हो। अब चुप लागेर बस्ने होइन, झुक्ने होइन, बिक्ने होइन भनेर हामीले बारम्बार यो कुरा भनिरहेका छौँ। अब लड्ने हो, जित्ने हो, समाज बदल्ने हो। समयमा ख्याल गरेनौँ भने ठुलो धोका हुनेछ। हामीले समयमा ख्याल गरेनौँ, जनताहरूले समयमा ख्याल गरेनन् भने धेरै ठुलो धोका हुनेछ। यहाँ सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा छ, पटक पटक गल्ती गर्दै धोका दिँदै आएको इतिहास सबैमा जगजाहेरै छ, मैले भनिरहनु पर्ने कुरा छैन। अब यो कुरा पनि जनताहरूले बिर्सेर फेरि पनि तिनीलाई मतदान गर्छन् भने त्यसपछि त धेरै ठुलो धोका हुन्छ अनि आफ्नो अधिकारलाई बन्धकमा राखेको पनि हुन्छ भनेर म भन्न चाहन्छु। जस्तै यो बिर्सिने रोग भयो, पटक पटक उनीहरूले बदमासी गर्दै जाने, धोका दिँदै जाने, जनताप्रति फर्केर फेरि नआउने, गल्ती गर्दै जाने, भ्रष्टाचार गर्दै जाने, कमिसन खाँदै जाने, लुटपाट गर्दै जाने, वेश्यावृत्ति, हत्या, हिंसा, सारा कुराहरू घटनाहरू हुँदै जाने।
एउटै व्यक्ति पनि पटक पटक उम्मेदवार हुने, पटक पटक जित्ने, पटक पटक संसदमा जाने, पटक पटक फेरि जनता सामु आउने, त्यस्तो पनि छ नि।
एउटै व्यक्ति पनि हो, एकदमै हो, एकदमै भन्नुभयो। पटक पटक उही मान्छे निर्वाचित हुने, संसदमा जाने, मन्त्री हुने, फेरि अझ जनतासँगै आउने, नयाँ कुरा ल्याएर आउने, नयाँ खालको भ्रम सर्ने, कहिले कहिले नयाँ अनुहार ल्याएर आउने, त्यसले सकेन यसले सक्छ भन्ने खालका भ्रमहरू दिने, अनि कसैलाई केही शिक्षक बनाइदिने, कसैलाई उपभोक्ता समितिमा राखिदिने, कसैलाई कुनै खालका पद धारण गराइदिने खालका आश्वासन दिएर, कसैलाई पैसा दिएर, कसैलाई केही पद दिएर अनेक तरिकाले जनतालाई झुक्क्याउने जुन खालको काम भयो, त्यो कुरा बिर्सिन भएन। जनतालाई इमोनिया भन्ने एउटा रोग छ क्या, जुन इमोनिया रोग लाग्यो भने त्यो बिर्साइदिन्छ, त्यो हिजोको आज बिर्साइदिन्छ, आजको भोलि बिर्साइदिन्छ। कृपया त्यो रोग नलागोस् भन्न म चाहन्छु।
अलिकति अब आचार संहिताका कुरा गरौँ। अब निर्वाचन आयोगले एउटा चुनाव केन्द्रित आचार संहिताहरू बनाउँछ, आचार संहिताहरू लागू गर्छ। अहिले पनि आचार संहिता लागू गरिरहेको छ, के गर्ने के नगर्ने, कतिसम्म प्रयोग गर्ने, पोस्टर पम्पलेटका कुराहरू छन्, त्यसपछि ठुला ठुला झन्डा बनाउने कुराहरू छन्, त्यसपछि अनि टोपी टी सर्ट बनाउने कुराहरू पनि छन्। तर नेपाल मजदुर किसान पार्टीको त कतै टोपी पनि देखिएन, कतै टी सर्ट पनि देखिएन। अनि कसरी जनता सामु तपाईँहरू प्रचार प्रसार चाहिँ गर्नुहुन्छ?
हो, हामीले त के भन्न चाह्यौँ भने यो कानुन किन बनाउँछ भन्ने चाहन्छु है। कानुन बनाएपछि त लागू गर्नुपर्ने हो नि। हामी कानुनी राज्यमा छौँ कि कानुनै नभएको देशमा छौँ जस्तो लाग्छ कहिलेकाहीँ यसो हेर्दाखेरि। कानुन एकातिर हुन्छ, व्यक्तिहरू अर्कोतिर हिँडिराखेका हुन्छ, निर्देशन एकातिर हुन्छ, व्यवहार अर्कोतिर हुन्छ, बोली एकातिर हुन्छ, अर्को व्यवहार अर्कोतिर हुन्छ। यो खालको स्थिति देखिराखेको छ। अस्ति हामी मनोनयन दर्ता गर्न जाँदाखेरि 25 जना मात्र मान्छेको 10वटा झन्डा राखेर 3x4 को ब्यानर राखेर जानुपर्ने जुन आचार संहिता थियो, त्यसको आधारमै हामी निर्वाचन आयोगमा पुग्यौँ। तर अरू पार्टीहरूको तामझामका साथ बाजा गाजासहित टोपीसहित लगाएर निर्वाचन आयोगमा पुग्दा पनि निर्वाचन आयोग पनि मुखदर्शक भयो, नदेखेको त होइन।
लामा लामा ब्यानरहरू राखेर 10 फिट 12 फिटका लामा ब्यानर राखेर निर्वाचनको अगाडि पुग्दा पनि मुखदर्शक भएको स्थिति हामीले देख्यौँ। त्यसैले यसो हुँदा त आचार संहिता पालना गरेको देखिएन, तर हामी निर्वाचन आयोगको आचार संहिता पालना गरेरै निर्वाचन लड्छौँ। किन? हामी कानुन राज्यभित्र छौँ कि हामीले यो कानुन मान्दैन भन्नुपर्छ? कानुन मानेका छौँ, किन निर्वाचन लडेका छौँ? कानुन मानेको हुनाले कानुन राज्यको अनुभूति हुने गरी हामी अगाडि बढ्छौँ। निर्वाचन आयोगको आचार संहितालाई हामी तोड्दैनौँ।
के छ तपाईँका थप कुरा राख्नुपर्ने केही छ कि नभए हामी कार्यक्रमको अन्तिमतिर छौँ।
अब मैले थप कुरा के राख्न चाहन्छु भने म चुनावमा होमिएको छु है, सारा जनताहरूलाई भन्न चाहन्छु, मैले यो अहिले बोलिरहेको कुरा पनि भाषणमा सीमित नरहोस्। म एउटा जवाबदेहिता लिएर आएको हुँ, यो निर्वाचनको फिल्डमा जनताको जवाबदेहिता लिएर आएको हुँ। अनि अर्को कुरा, कामको परीक्षा दिन चाहन्छु जनतालाई, म आफ्नो कामको परीक्षा दिन चाहन्छु अनि जनताको जितको लागि म चुनावी मैदानमा आएको छु। यति कुरा मतदाताहरूले बुझिदिनु भयो भने धेरै हुन्छ। एकपटक साहस गरौँ, व्यवस्था हल्लाउँ, भविष्य आफ्नो हातमा लिउँ भन्न चाहन्छु। अनि त्यसपछि मात्र गरिबी हट्छ, भ्रष्टाचार अन्त्य हुन्छ, रोजगारी सिर्जना हुन्छ है। आजसम्मको कुरा सबैले हेर्नुभएको छ, गरिबी कसको हट्यो, सम्पत्ति कसको बढ्यो, देश बनेन, नेताहरू बने, जनता उठेनन्, दलाल उठे, यो सङ्गठित लुट भइरहेको कुरा सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि गल्ती नगर्नुहोला भन्न चाहन्छु। जसले हामीलाई वर्षौँदेखि धोका दिएका छन् उनीहरूलाई नै फेरि पनि मौका दिनुभयो भने अनि भविष्य बन्धक राखेको हुनेछ भनेर म भन्न चाहन्छु। र अर्को कुरा, नेपाल मजदुर किसान पार्टीलाई साथ दिनुहोस्। म बाचा गर्छु, भोट बिक्दैन, भविष्य बिक्दैन, देश बिक्दैन। यो परिवर्तन चाहनुहुन्छ भने एकचोटि मात्र साहस गरेर भोट परिवर्तन गर्नुहोस्। यो दिन इतिहास लेखिनेछ, त्यो दिन जनताले संसार जितेको दिन हुनेछ। म सारा यो निर्वाचन क्षेत्रमा रहनुभएका सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरी देशको रक्षा गर्न र कामदार जनताको अस्तित्व जोगाउने अभियानमा हातेमालो गर्नुहुन म विनम्र अनुरोध गर्दछु। म यही कुरा सन्देश दिन चाहन्छु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आफ्ना कुराहरू आम दैलेख क्षेत्र नम्बर 2 का मतदाताहरूसम्म यहाँले राखिदिनु भयो। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद छ।
हवस्, नमस्कार।
हस्, नमस्ते।